नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
निर्वाचन आउन मात्रै 5 दिन बाँकी रहँदा राजनीतिक गतिविधि, सभा सम्मेलन कसरी हुँदैछन्, नेकपा एमाले किन गर्न चाहेन चुनावी सभा, यसबारेमा पनि विशेष जानकारी। आज काठमाडौँदेखि भक्तपुर गुन्डुसम्म रासपाको क्रेजले महेश बस्नेत र ओलीको दिमाग खराब। नेकपा एमाले अध्यक्ष ओली झापामा बसिरहँदा यता गुन्डुमा भने रासपाको लाखौंको संख्यामा भिडभाड। गगन थापाले केपी ओली र रवि लामिछाने बालेन शाहमाथि एकनाथ साधे निशाना।
काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको र्याली, बालेन रवि सँगसँगै रवि लामिछानेलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न, कतिपटक गृहमन्त्री भए जीबी राई पक्रने। गृह जिल्ला झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर दैलो, विकास र समृद्धिको एजेन्डा लिएर जनताको आँगनमा। निर्वाचन जनताको आत्मनिर्णयको रक्षा गर्ने ठूलो जनमत संग्रह भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपाका नेता वर्षमान पुन अनन्तको भनाई, नेकपा निर्वाचनपछि मुलुकको निर्णायक शक्ति बन्छ। पुनको जिकिर, रोल्पालाई समृद्धि र सुशासनको मोडल बनाउँछौँ, हाम्रो विजय सुनिश्चित भइसक्यो। बिना दुर्घटना तीव्र गतिमा देश अगाडि बढाउने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। उपसभापति विश्वप्रकाश शर्माको भनाई, इन्जिनियर र ठेकेदारलाई रुखमा बाँधेर देश बन्दैन। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको प्रतिबद्धता, राजनीतिका विकृति सफा गरेर अघि बढ्ने विश्वास दिलाउँछौँ। देश बिगार्ने र बनाउने बीचको लडाईँ नै यो निर्वाचन भएको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारको भनाई। नेकपाका केन्द्रीय सदस्य विनोद पहाडी नेकपा एमालेमा प्रवेश। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समक्ष कर प्रणाली सुधार गर्न माग। जनमत पार्टीका केन्द्रीय सदस्य शम्भु शाह नेपाली काङ्ग्रेसमा प्रवेश। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको भनाई, देश निर्वाचनमय भइसक्यो, सफल पार्न सबै लागौं। निर्वाचनका बेला 8 लाखले उपत्यका छाड्ने अनुमान, यातायात प्रणाली चुस्त राखिने। निर्वाचन पर्यवेक्षक संस्थाहरूको निष्कर्ष, आचार संहिता उल्लङ्घनका घटनामा कारवाही भएन। मौन अवधिमा यसपटक विशेष निगरानीको व्यवस्था गरिएको निर्वाचन आयुक्त सगुन शमशेर राणाको भनाई। प्युठानमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभामा हिँडेको पिकअप भ्यान दुर्घटना। निर्वाचन आयोगको सिफारिसमा शुक्रबारदेखि देशभर मदिरा बिक्री वितरणमा प्रतिबन्ध। आयोगको सूक्ष्म निगरानी। चीनको सीमा क्षेत्रमा प्रहरीको गस्ती। निर्वाचनलाई मध्यनजर गर्दै 4 दिनका लागि भारतसँगको सीमा बन्द गर्ने पर्सा जिल्ला प्रशासनको निर्णय। फागुन 18 गतेदेखि मतदानको दिन 21 गतेसम्म काठमाडौँमा रात्रिकालीन व्यवसाय बन्द हुने। रोल्पामा निर्वाचन अवधिभर मदिरा बिक्री वितरण र सेवन गर्न रोक। झापाको कमल गाउँपालिकामा चुनावी रिपोर्टिङ गरिरहेका पत्रकार अर्जुन आचार्यमाथि एमाले कार्यकर्ताको आक्रमण, जेनजी मुभमेन्ट अलायन्सको आपत्ति। सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 5 र 2 जोड्ने अरुण नदीमाथिको बेली ब्रिज भाँचियो। सिमेन्ट बोकेको ट्रक नदीमा खस्यो। धनुषामा प्रेम सम्बन्धका कारण युवकको हत्या, प्रेमिकाका दाजुसहित 3 जना पक्राउ। सिराहामा प्रशासनको आग्रह, होली घरमै मनाउनु। आज हिमाली भेगमा हल्का वर्षासहित हिमपातको सम्भावना। अन्तर्राष्ट्रिय खबरमा इजरायलद्वारा इरानमाथि आक्रमण, दुवै देशको हवाई सेवा बन्द। इरानी शासन आणविक हतियारले सुसज्जित हुन नहुने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। इरान आक्रमणमा अमेरिकाको संलग्नता पुष्टि, इजरायलसँगै अमेरिका पनि जोडियो इरान हमलामा। ट्रम्प भन्छन् मिसाइल उद्योग ध्वस्त पार्नेछौँ। इरानद्वारा इजरायलमाथि प्रत्याक्रमण सुरु, मिसाइल र ड्रोनको वर्षा। इजरायल र इरान तनावका कारण खाडी मुलुकले बन्द गरे हवाई क्षेत्र। अफगानिस्तानका 37 स्थानमा हवाई आक्रमण गरेको पाकिस्तानको दावी।
दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार सहनै नसक्ने दावी गर्दै आएका काङ्ग्रेस सभापति थापाले टिकट वितरणमा देखाएको व्यवहारले संशय पैदा गरिदिएको छ। गगन थापाले नवलपरासी 2मा वितरण गरेको टिकटकै कारण तनाव उत्कर्षमा पुगेको हो। गगनले पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कण्डेल र थापालाई थमाएको टिकटमा पहिले पुग्नेले बाजी मारेपछि त्यो गगन थापाको उद्देश्यमाथि नै प्रश्न उठ्न थालेको छ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालबाट विष बमन रोक्ने प्रयासमा आफू जुटेको दावी गर्दै भ्रष्टाचारको अन्त्य गर्ने खाका पेश गरेका छन्। भ्रष्टाचारीको छानबिनको प्रसङ्गमा गगन थापाले काङ्ग्रेसको सरकार बनेको पहिलो दिन नै निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिनबाट काम थाल्ने जिकिर गरे। गगनले यस्तो दावी गर्नुमा राजनीतिक वा भ्रष्टाचार अन्त्यको उद्देश्य छ भन्ने कुरा भने समय क्रमसँगै खुल्नेछ। तर कपिलवस्तु 2मा गगनले भ्रष्टाचार अन्त्यको निशानामा देउवालाई उभ्याउँदै गर्दा न्यायको अनुभूति हुने गरी काम गर्न सकेको भने देखिँदैन। जसमा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि पश्चिम नवलपरासी 2बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार छन् विवादित व्यापारी भरत भनेर चिनिने भीमबहादुर थापा। थापाको उम्मेद्वारलाई राष्ट्रिय वन अतिक्रमण र करोडौंको भ्रष्टाचार मुद्दामा अदालत धाइरहेका व्यक्तिलाई आर्थिक प्रभावका आधारमा उम्मेद्वार काङ्ग्रेसको इतिहासकै ठूलो बेइज्जती र नैतिक पतनको रूपमा व्याख्या गर्न थालिएको छ।
जलविद्युत र नवीकरणीय ऊर्जाको प्रयोग गरी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने प्राविधिक पक्ष उनी सरल भाषामा बुझाउँछन्। त्यसको सञ्चय र उपयोगको विषय बालेनले उजागर गरेको देखिन्छ। इन्जिनियरिङ पृष्ठभूमिका कारण उनी गफभन्दा बढी डिजाइन र नक्सामा विश्वास गर्छन्। राजनीति भनेको अर्कालाई तल देखाउने खेल होइन, देशलाई माथि उठाउने योजना हो भन्ने मानक बालेनले देखाउन थालेका छन्। बालेनको शैलीका कारण नै राजसपा सभापति रवि लामिछानेले पनि भाषणमा समयको महत्त्वलाई दर्शाउन थालेको पाइन्छ। बालेनले चुनावी सभाहरूमा देखाएको यो अनौठो बिम्बले नेपाली राजनीतिमा एक नयाँ बहस छेडिदिएको छ। मतदाताहरू अब गालीको राजनीतिबाट थाकिसकेका छन् र उनीहरूलाई ठोस कार्ययोजना चाहिएको छ। बालेनको 5 मिनटको सम्बन्ध विपक्षीप्रतिको मौनता र विकासप्रतिको स्पष्टताले एउटा कुरा प्रश्न पार्छ, काम गर्नका लागि हल्ला होइन, दृष्टिकोण चाहिन्छ। उनको यो शैलीले आगामी दिनमा अन्य युवा शक्तिहरूलाई पनि आफ्नो प्रस्तुति र कार्यशैली परिवर्तन गर्न दबाव सिर्जना गरिदिएको छ। बालेन किन फरक छन् भन्ने कुरा नै उनको चुनावी सभाका भाषणमा देखिन्छ। कतिपय विश्लेषक भन्छन्, कसरी नयाँ किन नयाँ भन्ने परिचय नै बालेनको शैली हो। बालेनको जुन शैली छ त्यसले ठूला दलहरूलाई समेत तर्साएको अवस्था छ। फागुन 21 गतिको निर्वाचनमा बालेनले शानदार जित निकाल्ने सम्भावना प्रबल बनिसकेपछि यतिखेर ठूला दलहरूलाई निकै ठूलो धक्का लागेको छ, जसले गर्दा फागुन 21 गतिको निर्वाचनमा रासपाले 155 सिटभन्दा बढी जित्ने सम्भावना पनि उत्तिकै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। व्यथिति सुधारको साटो उल्टो अनियमितता बढ्दै गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ 5 का संस्थापक क्षेत्रीय संयोजक सहित 14 जनाले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले राजीनामा पत्रमा प्रतिनिधिसभा उम्मेद्वार छनौटका आवरणमा आर्थिक अनियमितता समेत भएको आरोप नेतृत्वमाथि लगाएका छन्। यसैगरी लोकतन्त्र र सुशासनको वातावरणमा देश निर्माण गर्ने चाहनामा पार्टीले आघात पुर्याएको भन्दै राजीनामा पत्रमा पार्टीका स्थानीय गतिविधिबाट आघात भएकाले आजैबाट राजीनामा दिएको उल्लेख छ। राजीनामा दिनेमा संस्थापक क्षेत्रीय संयोजक मधुसूदन खड्का, बुनुपा 3 का नगर प्रतिनिधि राम श्रेष्ठ, बुनुपा 3 की जया श्रेष्ठ, बुनुपा 4 का सदस्यहरू समेश घले र कवि थापा मगर रहेका छन्। त्यसैगरी वडा पदाधिकारीहरू बनुपा 7 की प्रतिभा सेडाई, बनुपा 7 का सदस्य किरण थापा, टोखा रासपा सदस्य चिरञ्जीवी अधिकारी, लेखा सदस्य सिर्जना बस्नेत र शोभा सुवेदी, सदस्यहरू बुनुपा 4 का प्रभात महर्जन, राजेश थापा र अञ्जना बोगटी रहेका छन्। यसअघि प्रतिनिधिसभा सदस्य उम्मेद्वार रहिसकेका प्रणय राणाले पनि राजीनामा दिएका थिए। उनी नेपाली काङ्ग्रेसमा फर्किएका थिए। 14 जना पनि राणा निकट मानिन्छन्। राणा हालै मात्रै काङ्ग्रेस प्रवेश गरेका थिए। यसले निर्वाचनको नजिकैमा रासपालाई धक्का लागेको महसुस हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने चुनावका लागि केन्द्रित भएर सीमा नाका बन्द गर्ने विषयमा सीमावर्ती जिल्लाका सुरक्षा समितिले भारतीय समक्षीसँग छलफल गर्ने काम भइरहेको सरकारले जनाएको छ। सीमा चौकीमा खटिने सशस्त्र प्रहरी बलको सीमावर्ती एकाइहरूले भारतीय सुरक्षा निकायका समक्षीहरूसँग बैठक गर्ने क्रम पनि निरन्तर गरिरहेको जनाएको छ। निर्वाचन आयोगले उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक राखेर यसअघि सीमा नाका र वरपर सुरक्षाको व्यवस्था गर्न सरकारलाई सिफारिस गरेको थियो। त्यस्तो सिफारिसपछि सीमानाका बन्द गर्ने विषयमाथि र सीमामा हुन सक्ने आपराधिक गतिविधिको लागि निगरानी बढाउने कामहरू जारी रहेको गृह मन्त्रालयले जनाएको छ। सीमानाका जोडिएका जिल्लाका जिल्ला सुरक्षा समितिले समक्षीसँग बैठक गरिरहनु भएको छ। धेरै जिल्लामा बैठक सम्पन्न भनी भइराखेको छ। केन्द्रीय नीति अनुसन्धान अनुरूप 72 घण्टालाई बन्द गर्ने विषय उहाँहरूसँग एउटा समझदारीको विषय बनेको छ। अर्कोतर्फ सीमा नाकामा हुन सक्ने सम्भावित आपराधिक गतिविधिको निगरानी बढाउने कुरा पनि रहेको छ। सँगसँगै सीमानाकामा छड्के जाँच बढाउने पनि कुराहरू भइराखेको छ, जसले गर्दा सीमानाका 72 घण्टा अगाडिबाट बन्द हुने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनाव सम्मुखमा छन् नेताहरूले देशलाई प्रयोगशाला त बनाउँदिनन्, शङ्का बढ्न थालेको छ। भूराजनीतिक संवेदनशीलताका बीच हुन लागेको चुनावमा उम्मेद्वारले गर्ने भाषण र व्यवहारमाथिका प्रश्नले मतदाता रिझाउन कसले कतिसम्म गर्न सक्छ भन्ने केही भाषणका अंशहरूले नै प्रश्न पारिरहेका छन्। जेनजी आन्दोलनपछिको नेपाल विभाजित मानसिकतामा अडिएको हुने कि एकीकृत, यसतर्फ बहस नहुँदा सङ्कट चुनावपछि थप गहिरिने खतरा बन्न थालेको छ। चुनाव सम्मुखमा छ। चुनाव नजिकैकै बेला सञ्चार माध्यमदेखि विभिन्न तहले संयमता अपनाउँदै चुनावलाई मतदाताको विवेकमा छाड्नुपर्ने अवस्था छ। तर होला यस्तो प्रश्न र शङ्काहरू एकपछि अर्को गर्दै अगाडि बढ्न थालेका छन्। नेताहरूले दिने भाषणले नै सङ्कट चुलिएपछि झन गहिरिने खतरा देखिएको छ। नेताहरूका यी भाषणले के भनिरहेका छन्? जेनजी आन्दोलनको बेला सिंहदरबारदेखि संसद भवन, सर्वोच्च अदालतदेखि राष्ट्रपति निवास र निजी सम्पत्तिमाथि खरानी कसले बनाउने काम गर्यो? प्रसङ्ग यही वरिपरि दौडिन थालेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कागलाई बेल पाक्यो हर्षण विस्मातको अवस्थामा पुर्याउने षड्यन्त्र चलिरहेको छ। यसले पनि चुनावी राजनीति बाहेक नतिजापछि पनि सङ्कट उस्तै रहने सङ्केतहरू देखिन थालेका छन्। यता प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका पात्रहरूका अभिव्यक्ति पनि सन्तुलित, कूटनीतिक र मर्यादित बनिरहेका छैनन्। काउन्टर अट्याकमा उनीहरूको दाउपेच जारी देखिन्छ। नेपाल दुई ठूला शक्तिशाली देशबीच छ। भूराजनीतिक स्थितिले पनि जटिल अवस्थामा रहेको नेपालले दुवै देशबाट लाभ लिएर सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने स्थिति छ। तर उनीहरूले यस्ता विषयलाई राजनीतिक शक्ति आर्जनको विषय बनाउन थालेको देखिन्छ। रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका बालेन शाह बालेनले झापा पुगेर नेपालको पूर्वी पहाडको तरकारी पुग्यो भन्दै प्रश्न गरे। पूर्वी पहाडको तराई झापामा ल्याउने उनले भने। उनी बालेनले चितवनमा पुगेर पनि भनिदिए यही विषय उनको भनाइको केन्द्रमा छ। भारतबाट आउने तरकारी रोक्छु भन्ने, तर नेपालले पहिलेदेखि नै भारतबाट आउने तरकारीलाई क्वारेन्टाइनमा राखेर परीक्षण गर्ने भन्दा नै सङ्कटको स्थिति दिइसकेको विषयलाई यस्ता अभिव्यक्तिले सही दिशामा पुर्याउने काम गर्न सक्ला? मतदातालाई चुनावको बेला यस्ता विषय पस्किनुमा के विषयले काम गरिरहेको छ? प्रश्नहरू तमाम देखिन्छन्। सन्तुलित परराष्ट्र नीतिसहित अगाडि बढ्दै नेपालको हितमा काम गर्ने वा भूराजनीतिक विषयलाई मलजल गर्ने, राष्ट्रवादको खोलमा असन्तुष्ट कायम गर्ने वा मुलुकको स्वार्थमा काम गर्न राजनीतिलाई संवाद र सहकार्यको माध्यमबाट अगाडि बढाउने, यस्ता प्रश्नहरू पेचिला बन्ने गरेका छन्। पुराना दलहरू पनि भूराजनीतिक प्रभावको विषयमा धेरै वकालत गर्छन्, तर उनीहरूले सन्तुलित व्यवहार देखाउन नसक्दा भूराजनीतिक सङ्कट बढेको कुरा स्वीकार गर्न चाहँदैनन्। खुलेआम सामान्य ओहदाको कर्मचारीलाई पनि सहजै भेट दिने पुराना दलका ठूला नेताहरूले परराष्ट्र नीतिमा एकद्वार प्रणाली लागू गर्न नसक्दा र विदेशी भेट्दा सरकारलाई अनिवार्य जानकारी दिने काम नगर्नुले पनि शङ्काहरू अनेक हिसाबले उब्जिने गरेका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।